सदन अवरुद्धको स्थिति छ भन्ने तपाईहरुले थाहा पाइराख्नु भएको छ। खास गरी भिजिट भिसा प्रकरणमा भएको चाहिँ व्यथिति र अराजकताको विषयमा सदनमा कुरा उठेको छ र प्रतिपक्षीहरूको तर्फबाट गृहमन्त्रीले नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्छ र छानबिनको निम्ति सत्य तथ्य के हो भन्ने ल्याउनको निम्ति सहज बनाइदिनुपर्छ भनेर हामीले भनेका छौँ। तपाईहरुले थाहा पाइराख्नु भएकै छ। तर हामीले फेरि जनताप्रति र संविधानप्रतिको हाम्रो जिम्मेवारीको कारणले बजेट चाहिँ प्रस्तुत गर्ने आर्थिक सर्वेक्षण र चाहिँ बजेट प्रस्तुत गर्ने कुरालाई चाहिँ हामीले प्रतिनिधि सभामा सदनमा बोलेर नै त्यसलाई हामीले सहजीकरण गर्यौं। तर अब चाहिँ फेरि सुरु हुँदाखेरि हाम्रो त्यो आन्दोलन जारी नै रहन्छ भनेर पनि हामीले प्रतिनिधि सभामा नै त्यो कुरा स्पष्ट गरेका छौँ। अहिलेको एउटा नयाँ कुरा तपाईहरुलाई अलि रुचि हुने र चासो हुने कुरा सायद यही नै होला। यो सरकारले आफ्नै बोझले यो चाहिँ जान्छ भन्ने कुरा आफ्नै बोझ थाम्न सक्ने स्थितिमा सरकार छैन। हामी अहिले सरकार बदल्ने खेलमा छैनौँ पनि मैले भनिराखेको छु। हामी जनतामै ठिक छ, हामी अभियानमै ठिक छौँ। तर अब यो सरकारको स्थिति जति जान्छ अहिले जनतामा जे आक्रोश छ त्यसलाई हामीले जनतालाई एक ढङ्गले प्रशिक्षित गर्ने, एक ढङ्गले परिचालित गर्ने अवसरको रूपमा हामीले लिएका छौँ। कुन दिन जान्छ कुन दिन जाँदैन भन्नेतिर धेरै हाम्रो हिसाब छैन। जति दिन रहन्छ काङ्ग्रेसको लागि पनि क्षति बाहेक केही नै हुँदैन, भएको पनि छैन। जति दिन रहन्छ एमालेलाई पनि ठुलो चाहिँ बदनामी बाहेक केही पनि भएको छैन। हाम्रो लागि चाहिँ दिन प्रतिदिन हामी उकालो लगाइराखेका छौँ, त्यसकारण हामीलाई कुनै टेन्सन छैन। तपाईहरुले देख्नुभयो भने एमाले ठुल्ठुला गफ चाहिँ हाँक्छन् केपीजीले, प्रधानमन्त्रीजीले। पहिला पनि ए हामी देखाउँछौँ सभा कत्रो हुन्छ भनेको बिचरा लाजै मर्दो सभा भएको थियो अस्ति नै पनि। अस्तिको दिन काठमाडौँ नै कब्जा गर्छौँ हामी एमालेका कार्यकर्ता आएर भन्थे, लाजै मर्नु बेइज्जतै भएको छ। यस्तो बेइज्जत हुने गरी सरकार चलाइराख्नु उहाँहरूलाई त्यही रमाइलो लागेको छ भने हामीलाई भन्नु केही छैन। तपाईहरुलाई थाहा छ मेरो नेतृत्वमा 18 महिना सरकार हुँदा भ्रष्टाचारका विरुद्ध एउटा अभियान सुरु गरिएकै थियो। सामाजिक न्यायको पक्षमा सामाजिक विभेदका विरुद्ध पनि नेपालको इतिहासमा रेकर्ड बन्ने गरी काम भएको थियो। चाहे मिटर ब्याज पीडितको कुरा होस्, चाहे नागरिकताको कुरा होस्, चाहे सामाजिक सुरक्षा कोषमा आबद्धताको कुरा होस्। त्यसै गरी तपाईहरुले देख्नुभयो हाम्रो छिमेकी सम्बन्धको दृष्टिकोणले पनि भारत चीनसँगको सम्बन्ध मेरो कार्यकालमा, यो पछिल्लो कार्यकालमा रेकर्डै बनेका छन्। मैले अहिले लामो व्याख्या गर्नु तपाईहरुलाई थाहा छँदैछ। चाहे त्रिदेशीय विद्युत व्यापारसँग सम्बन्धित सम्झौता होस्, चाहे 10,000 मेगावाटको कुरा होस्, चाहे पश्चिम के अरे उत्तरतिर सबै परम्परागत नाकाहरू एकैचोटि खोल्ने गरी मैले गरेको सम्झौता होस्, या अन्तर्राष्ट्रिय मञ्चहरूमा गरेका सबै कुराहरूले एउटा राम्रो वातावरण बनेको थियो। यो राम्रो सहन नसक्ने, सुशासन देख्न नसक्ने, भ्रष्टाचार नियन्त्रण भएको हेर्न नचाहने, अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो भएको देख्न नचाहने एउटा वर्ग जसलाई हामीले दलाल पुँजीपति भन्छौँ, त्यो पुँजीपतिहरूले चाहिँ बनाइदिएको सरकार हो। अहिले भ्रष्टाचारीलाई बचाउन बनाएको सरकार हो। यो सरकारले राम्रो काम गर्नेलाई कारवाही गर्दै गएको छ, नराम्रो काम गर्नेलाई प्रोत्साहन दिँदै गएको छ। त्यो तपाईँहरूले देखिराख्नु भएको छ। अब अहिले चाहिँ तथाकथित राजावादी भन्नेहरूकोमा 200-400 मान्छे तलमाथि देखिया छ भने त्यो राजाप्रतिको सम्मान, राजाप्रतिको लगाव भन्दा पनि काङ्ग्रेस र एमालेको नेतृत्वको सरकारले गरेको ज्यादतीप्रति जनतामा आक्रोश छ। त्यो आक्रोशको अभिव्यक्ति कहिलेकाहीँ त्यहाँ गएर पोखिन्छ। त्यसलाई राप्रपाले के के न हाम्रो भन्ने ठान्नु चाहिँ भुल हुन्छ, त्यो भुल नगरौँ। मैले त धेरै पहिलेदेखि भनेको छु चाहिँ कि राजावादीहरूलाई र ज्ञानेन्द्र शाहलाई पनि यो चुरीफुरी धेरै नगर्दा राम्रो हुन्छ। यो देश धेरै अगाडि बढिसकेको छ। वंशवादी निरङ्कुश सामन्ती तन्त्रबाट लोकतान्त्रिक गणतन्त्र, समावेशिता, समानुपातिकताको नयाँ युगमा पुगेको छ र यो युगमा आइपुगिसकेका नेपाली जनताहरू दलित, महिला, आदिवासी, मजदुर, किसान, मधेसी, थारू, मुस्लिम कोही पनि समुदाय फेरि पछाडि फर्केर वंशवादमा जाने, फेरि निरङ्कुशतामा जाने भन्ने छैन। मानिसहरूले कता कताबाट के के हुन्छ कि भनेर गरेका, तर त्यो टाइटाई फिस भइसक्यो। मैले सदनमा उभिएर प्रधानमन्त्रीजी तुरुन्तै प्रचण्डलाई शेरा दरबार केसमा छानबिन सुरु गरिहाल्नुहोस्, मैबाट सुरु गर्नुहोस्, म तयार छु भन्दाखेरि छानबिन गर्न त आँट हुने स्थिति, किनभने मेरो कुनै खालको सम्बन्ध पनि छैन, केही पनि छैन। त्यसकारण यो एउटा डिजाइनमा पार्टीलाई र लिडरसिपलाई बदनाम गर्ने षड्यन्त्र अन्तर्गत गरिएको प्रचार थियो। त्यसमा सत्य तथ्य केही थिएन। केही नभएकै हुनाले मैले पार्लियामेन्टको रोस्टमबाट मैबाट सुरु गरियोस्, प्लिज शेरा दरबारको छानबिन मलाई गरियोस् भनेर मैले भन्ने कारण पनि मेरो कुनै नाता साइनो केही नभएको ठाउँमा नियोजित ढङ्गले गरेको प्रचार भएको हुनाले मलाई त्यो आँट आयो, मैबाट सुरु गर छानबिन भन्ने। ल त अरूले भनेर देखाउनु त, ल गिरिबन्धु मैबाट छानबिन गर भनेर प्रधानमन्त्रीजीले भन्नु त, ल त अरू जग्गाको केसहरूमा चाहिँ अरू नेताहरूले भन्नु त, किनभने उनीहरू दोषी छन् भन्न सक्दैन, म त्यहाँ केही नातागोता छैन, मैले चाहिँ सिधा भन्न सक्छु छानबिन मैबाट गर। कहिलेकाहीँ मान्छेले क्यान्टोनमेन्ट उठाउन खोज्छन्। क्यान्टोनमेन्ट भनेको शान्ति सम्झौताको अत्यन्त धेरै ठुलो संवेदनशील विषय हो। गिरिजाप्रसाद कोइरालाद्वारा त्यहाँ कसरी क्यान्टोनमेन्टको व्यवस्था गर्ने सम्पूर्ण जिम्मेवारी गिरिजा बाबुले लिनुभयो। त्यो बेलामा अर्थमन्त्री रामशरण महत थिए, सबै गरेको उनीहरूले हो। यताबाट शान्ति प्रक्रियाको चाहिँ मन्त्री महराजी हुनुहुन्थ्यो। सबै हिसाब किताब क्लियर भएको कुरालाई उठाइराख्ने उठाइराख्ने र बदनाम गर्ने माओवादीलाई, माओवादी नेतृत्वलाई। अब अलि फेरि माओवादी पार्टी अलि राम्रो हुन थाल्यो, जनताले मन पराउन थाल्यो भने त्यही बेला उठाइराख्छन् यस्ता कुराहरू। त्यहाँदेखि एक कुनै तुक छैन। ल हस् त पत्रकार साथीहरू, धन्यवाद।